यस अध्यायले मोआबको बारेमा कुरा गर्छ, जो लूतको छोरा हो र उनी जेठी छोरीसँग छन्, जसले उनलाई त्यो अनैतिक सम्बन्धको परिणाम बनाउँछ। यर्मियाको पुस्तक 48:11 ले निम्न कुरा भन्दछ, मोआब युवा अवस्थादेखि नै आराम गरी बसेको छ। त्यो थिग्रो रहेको दाखमद्य जस्तै छ, जो एउटा भाँडाबाट अर्को भाँडामा खन्याएको छैन। त्यो निर्वासनमा गएको छैन, त्यसैले त्यसको स्वाद अघि जस्तै रहेको छ र त्यसको बासना बदलेको छैन। मानिसलाई सजाय दिनुको लागि परमेश्वरको धेरै उपायहरू छन्। परमेश्वरको नम्र र इमान्दार छोरा बन्नुहोस्, उहाँले तपाईँलाई सजाय दिनुहुने छैन, तर त्यसको साटो तपाईँलाई बनाउनु हुनेछ। आउनुहोस् प्रार्थना गरौँ। पिता, म त्यो व्यक्तिको लागि प्रार्थना गर्छु जसलाई तपाईँको सहायता अहिले चाहिएको छ। प्रभु, म तिनीहरूको तर्फबाट मध्यस्थता गर्दछु र म सबै दुष्टलाई हप्काउँदछु येशूको नाउँमा।